मैले चाहिँ मेरो युनिभर्सिटीमा कति हालेको थिएँ? 5,84,000। कन्सल्टेन्सीले त जता पनि ठग्ने, यता पनि ठग्ने, यता पनि ठग्ने काम मात्र गर्छन् क्या। यस्तो रिस उठ्छ। ब्याङ्क ब्यालेन्स देखाउने भए सस्तोमा मलाई सम्पर्क गर्नुहोला, हामी सस्तो मूल्यमा ब्याङ्क ब्यालेन्स देखाइदिन्छौँ भन्नेहरू हुन्छन्। अब कतिजनाले चाहिँ फेरि स्क्याम पनि हान्न सक्छ है, बी केयरफुल अलिकति। क्या मेन भनेको नि कलेजलाई फी अब तपाईँको कलेज अनुसार फरक पर्छ। कुनै कलेजहरूको फी अलिकति महँगो हुन्छ, कुनै कलेजको अलिकति सस्तो हुन्छ। 3 जिपिए थियो म आउने बेला, अहिले यो 2026मा चाहिँ 3.2 जिपिए बनाएको छ। सो रिमेम्बर that है। मलाई कन्सल्टेन्सीले तै तिमीले पैसा हालिदिएनौ भने, तिमीले पैसा यो यदि यो कन्सल्टेन्सीको सर्भिस चार्ज हालिदिएनौ भने तिम्रो तल चाहिँ कोरियामा गएर चाहिँ भिजा थप्न तिमीलाई प्रब्लम आउँछ, तिम्रो भिजा लाग्दैन भनेको थियो क्या। म अहिले म्याक्सिमम् स्टुडेन्टहरू आउने भिजा भनेको D2 visa हो। होइन, त्यो डकुमेन्टहरू सबै वडामा गएर चाहिँ छाप हान्नुपर्ने रहेछ, छाप हानियो। अनि त्यसपछि खै कति 1900 कि कति लिन्छ भन्दै थियो, त्यो पनि वडा अनुसार फरक पर्दो रहेछ। कसैले 7-8 हजार तिर्यो, कसैले अमेरिका, अस्ट्रेलिया, युके जानलाई यत्रो धेरै जिपिए चाहिँदैन क्या। तर कोरियामा D2 भिजामा आउनको लागि 3.2 जिपिए चाहिन्छ, which is यस्तो निन्द्राको बेला, यस्तो थकाएको बेलामा 12-12 घन्टा काम गरेर आएर चाहिँ पनि तपाईँहरूलाई चाहिँ भिडियो बनाइदिनै पर्छ है भनेर चाहिँ मैले भिडियो बनाउन जाँदैछु। सो D2 भिजामा आउनको लागि के के प्रोसेसहरू चाहिन्छ, खर्चहरू पनि म टक्क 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 मिलाएर भन्छु है त। सो हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजनालाई आजको मेरो यो भिडियोमा चाहिँ सबैजनालाई welcome छ। अनि फर्स्ट अफ अल चाहिँ आजको भ्लग चाहिँ के को बारेमा बनाउन जाँदैछु भनेको बारेमा चाहिँ म अहिले भनिहाल्छु। आजको यो भ्लग चाहिँ भन्दा पनि यो आजको चाहिँ कुनै इन्टरटेनमेन्ट भ्लग पनि होइन, यो कुनै एउटा काइन्ड अफ घुम्न गएको यताउता केही पनि होइन। Just this video is about information. आज के इन्फर्मेसन दिन जाँदैछु भन्दाखेरि कोरियामा D2 भिजामा अहिले म्याक्सिमम् स्टुडेन्टहरू आउने भिजा भनेको D2 visa हो। या जति पनि धेरै जसो कोरियामा कुन कुन भिजामा ल्याउँछ त स्टुडेन्ट भन्ने कुरा पनि म आज जानकारी गराइहाल्छु। कोरियामा चाहिँ एउटा भनेको D2 visa हुन्छ, एउटा D4 visa हुन्छ। D2 भिजाभित्र पनि एउटा D21 भन्ने हुन्छ, एउटा D22 भन्ने हुन्छ। यो सबैको एक्सप्लेन गर्दाखेरि भिडियो लामो हुनसक्छ, सो मैले जस्ट भने मात्र, एक्सप्लेन गरे नै भए भन्नु होला, त्यो भिडियो पनि आउनेवाला छ। अनि D4 भनेको D4भित्र पनि D4 1, D4 7 होइन, त्यस्तो त्यस्तो भिजाहरू हुन्छ। सो आज चाहिँ म D4को भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोला, त्यो अर्को भिडियोमा ल्याउने म प्रयास गर्नेछु। अनि आज चाहिँ धेरैजनाले D2 भिजाको फुल प्रोसेस भिडियो चाहियो, कति लगानी चाहिन्छ, के के चाहिन्छ भनेर चाहिँ एकदमै धेरैले चाहिँ मलाई यो युट्युबमा पनि प्लस टिकटकमा पनि धेरैजनाले सोध्नुहुन्छ। धेरैजनाले दाई फुल प्रोसेस चाहियो, के के हो, कति खर्च चाहिन्छ, यो भिजा भनेको कस्तो भिजा हो, यान त्यान यान त्यान म्याक्सिमम् क्वेसन आएको हुनाले चाहिँ मैले यो भिडियो बनाउन जाँदैछु। अब तपाईँहरूले यो क्वेसन सोध्नुभयो भने सिधै भिडियो सेयर हुन्छ है त। सो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नु होला, पुरानो हुनुहुन्छ भने भिडियो ट्याक्क लाइक गरेर एउटा कमेन्ट ठोक्न, अहिले ठोक्दा पनि हुन्छ, लास्टमा ठोक्दा पनि हुन्छ। सो सुरु गरौँ। D2 visa भनेको चाहिँ के हो त, कस्तो भिजा हो यो? D2 visa भनेको एउटा स्टुडेन्ट भिजा हो होइन। यो भिजा D21 भनेको चाहिँ यसमा पनि D21 र D22 भन्ने हुन्छ। D21 भनेको चाहिँ तिम्रो एसोसिएट भिजा है, अनि D22 भनेको चाहिँ सिधै ब्याचलर भिजा हो। यो कुरा चाहिँ म पछि भन्छु, अगाडि पनि भने, सो पछि भन्छु, यसको एक्सप्लेन चाहिन्छ भने। र D2 visa चाहिँ कति वर्षको हुन्छ, कति वर्ष भ्यालिडिटी हुन्छ भन्नाले चाहिँ D2 visa चाहिँ 4 वर्षको हुन्छ है। चाहे D21 होस् चाहे D22 होस्, 4 वर्षको हुन्छ। 4 वर्षमा चाहिँ हाम्रो कम्प्लिट हुन्छ। सो D2 भिजामा आउनको लागि के के प्रोसेसहरू चाहिन्छ, खर्चहरू पनि म टक्क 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 मिलाएर भन्छु है त। सुरुमा के गर्नु भने एउटा कन्सल्टेन्सी जानु, सेल्फ गर्दा पनि मिल्छ भन्छन्, तर सेल्फ गरेर रिस्क नलिनु होला, टाइम वेस्ट हुनसक्छ। हामीलाई सबै कुराहरू नलेज हुँदैन जति कन्सल्टेन्सीलाई हुन्छ। सो है एउटा कन्सल्टेन्सी चुज गर्नु होला, अलिकति चिनेको, अलिकति राम्रो ठाउँमा। यहाँ भर्खर कमेन्ट आउँदैछ युट्युबमा, फेरि आइरहेको छ, कमेन्ट आइरहेको छ है। सो र एउटा कन्सल्टेन्सीमा जानु है, त्यसपछि कुरा गर्नु, मजाले काउन्सिलिङ गरिदिन्छ कन्सल्टेन्सीले पनि। तर आजको लागि काउन्सलर अर्मन छ, अर्मनले जानेको जति भन्छ, सबै भन्छ होइन, किनभने म पनि एउटा D2 visa भएको हुनाले मलाई पनि नलेज छ, त्यही भएर चाहिँ मैले भिडियो बनाउन मलाई खासै गाह्रो छैन। सो है, विदाउट डिले भिडियो चाहिँ बवाल तरिकाले अगाडि बढाऊँ। सो के केमा खर्च लाग्छ सुरुदेखि, एउटा भनेको एप्लिकेसन फी। एप्लिकेसन फी भनेर टक्क लिन्छ 10-12 हजार लिन्छ है। हिसाब गर्दै जानु होला कति खर्च लाग्छ, ठ्याक्कै थाहा पाउनुहुन्छ, यताउता ढिलो नगर्नु होला। हल्का कामबाट भर्खरै आएको थिएँ, हल्का निन्द्रा पनि लागिरहेको छ। निन्द्राकै बेला भए पनि मैले भिडियो चाहिँ बनाउनै पर्छ भनेर चाहिँ मैले भिडियो बनाउँदैछु है। सो स्किपै नगर्नु होला, पाप लाग्नेवाला छ, पाप लाग्नेवाला छ है, स्किपै नगर्नु होला। सो यस्तो निन्द्राको बेला, यस्तो थकाएको बेलामा 12-12 घन्टा काम गरेर आएर चाहिँ पनि तपाईँहरूलाई चाहिँ भिडियो बनाइदिनै पर्छ है भनेर चाहिँ मैले भिडियो बनाउन जाँदैछु। सकेसम्म म इनर्जेटिक देखाउँछु। ल, खर्चको कुरा हुँदै थियो, एप्लिकेसन फी भनेर लाग्छ 10-12 हजार, कन्सल्टेन्सी अनुसार फरक फरक लिन्छ है। फेरि यो कुरा चाहिँ याद गर, त्यही भएर जति माग्छ दिने, के गर्ने त, आफूलाई आउँदैन दिने। त्यसपछि अरू अरू डकुमेन्ट भेरिफिकेसन, वडामा जा, यता जा, उता एनओसीमा जा, यताउता गर्दाखेरि लगभग 15-20 हजार त्यता पनि जान्छ है। हिसाब गर्दै जानु होला। भिजा लाग्नुभन्दा अगाडि चाहिँ है, भिजा लाग्नुभन्दा अगाडि चाहिँ लगभग 1देखि 1 लाख 2 लाख जति सकिन्छ होला, 1 लाख जति सकिन्छ भिजा लाग्नुभन्दा अगाडि है, 1 लाख जति सकिन्छ। त्यसपछि आइएल्स दिनु पर्यो, आइएल्समा पनि 30-32 हजार गइहाल्छ है, आइएल्स दिनै पर्यो D2 भिजाले। यो कुरा याद गर्नु है। अहिले यो चाहिँ अहिलेको नयाँ न्युज हो, किनभने पहिला चाहिँ D2 भिजामा आउनको लागि कति रहेछ, 2.8मा ल्याउँथ्यो रहेछ क्या, 2.8मा ल्याउँथ्यो रहेछ। अहिले चाहिँ यो 2026 25देखि नै होला सायद, म आउँदादेखि नै 3.2 बनाइदिएको छ है। 3 जिपिए थियो म आउने बेला, अहिले यो 2026मा चाहिँ 3.2 जिपिए बनाएको छ। सो रिमेम्बर that है, जिपिए हेरेर। अरू अरू देश हेर न, अमेरिका, अस्ट्रेलिया, युके जानलाई यत्रो धेरै जिपिए चाहिँदैन क्या, तर कोरियामा D2 भिजामा आउनको लागि 3.2 जिपिए चाहिन्छ, which is very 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 maximum होइन। सो अलिकति गाह्रै छ 3.2 जिपिए ल्याउन, नेपालीहरूले खासैले ल्याउँदैनन् कि, मतलब अलिकति जिपिए राम्रो हुनेहरू अस्ट्रेलिया, युके गइहाल्छन्। अब जिपिए अलिकति हामी जस्तो हुने होइन, मेरो चाहिँ पुगेको थियो 3.2 भएको भए पनि म आउन सक्थेँ, किनभने मेरो क्यापेबल थियो, जिपिए चाहिँ त्यति चाहिँ छ अझै पनि होइन। त्यही भएर D2 भिजामा आउनको लागि त्यति जिपिए चाहिन्छ। फेरि यो मान्छेलाई त D2 कोडको बारेमै थाहा नरहेछ, D2 कोडमा 2.8मा लान्छ एन then भन्ने होइन नि, फेरि थाहा छ मलाई, म त्यसको भिडियो पनि बनाउँछु। अस्ति एउटा टिकटकमा के एउटा भिडियो हालेको थिएँ, ए हामी त 2.8मा पनि जान मिल्छ यहाँ त्यहाँ, कस्तो रहेछ, कस्तो भिडियो बनाएको यो मान्छेले, साइको हो कि क्या हो, D2 कोडमा जान मिल्छ। मैले कुनको बारेमा भिडियो बनाइरहेको छु त्यो कुरा रिमेम्बर है, त्यो कुरा चाहिँ याद गर्नु होला। यतिकै प्याच्ची बोल्ने गर्नुहुन्न क्या, बुझ्नुपर्छ मान्छेले बोल्नुभन्दा अगाडि यो मान्छेले के को बारेमा बोल्दैछ, के को बारेमा एक्सप्लेन गर्दैछ भन्ने कुरा चाहिँ याद गर्नुपर्छ क्या। म अहिले D2 भिजाको बारेमा भनिरहेको हुन्छु, भरे D2 कोडको बिचमा ल्याइदिन्छ अनि 2.8मा पनि जान मिल्छ त यहाँ त्यहाँ भनेर कमेन्ट गरिरहेको हुन्छ। त्यस्तो कमेन्ट चाहिँ प्लिज नगर्नु होला है, प्लिज हात जोड्छु, किनभने म एउटा टपिकको बारेमा सिधै बुझाइदिन्छु क्या होइन अहिले। सो अनि अर्को अब भनेको एकछिन है, घरबाट कल आउँदैछ यताउता भिडियो अब हेर्नु न, ठ्याक्कै बेलुका कामबाट आउँछ, यता नि कल आउँछ उता नि कल आउँछ, सो अलिकति गाह्रै छ। वडा गयो, एनओसी गयो, यता गयो, घरि उता गयो, यता गयो होइन, मतलब यही हो। डकुमेन्टहरू त्यस्तो धेरै पनि केही पनि चाहिँदैन क्या कोरियाको लागि। चाहिनु त चाहिन्छ होइन, नचाहिने भन्दिनँ। फेरि यस्तो हो क्या, अब कस्तो हुन्छ भने नि, अब तिम्रो वडामा गएर अब रिलेसनसिपको डकुमेन्टहरू भयो, यताउता ल्यान्ड लिजको डकुमेन्टहरू भयो, प्रोपर्टिजहरू देखाउनु पर्छ यताउता। अनि अब वडामा पैसा लिन्छ यताउता होइन, वडामा नि पैसा लिन्छ, फ्रीमा त गरिदिँदैन होइन। त्यसपछि भनेपछि अनि एनओसी त्यो भक्तपुर, अब कता कता अब छुट्टै छुट्टै ठाउँमा हुन्छ नि भक्तपुरको, अब त्यो त्यहाँ गएर डकुमेन्टहरू बनाउनु पऱ्यो होइन। त्यहाँ पनि अब लाग्छ पैसा कति, 5-6, 4-5 हजार कति लाग्छ। मेरो त्यस्तै लागेको थियो है, मेरो लागेको भएर मैले त्यही अनुसार भने हो, फेरि अलिकति तलमाथि हुनसक्छ होइन। त्यसपछि हल्का बिजी बिजी भएँ, सरी है, यता घरि उता घरि उता भयो, किनभने म खाना नि बनाउँदैछु क्या, कामबाट आएर खानासाना पनि त बनाउनु पऱ्यो, खानु पऱ्यो, घरबाट कल गर्छन्, घरबाट कल नि उठाउनु पऱ्यो, त्यही भएर चाहिँ यताउता भयो भिडियो। मिलाएर बुझ्नु होला। यदि बुझ्नु भएन भने तपाईँहरूले मलाई मेरो फेसबुकमा गएर यता म राखिदिन्छु, त्यो मेरो यो मेरो आइडी अर्मन राई नै छ, तपाईँहरूले फलो गरेर मलाई कुरा गर्न सक्नुहुन्छ। फलो चाहिँ गरिराख्नु होला, किनभने त्यहाँ पनि म भिडियोहरू हालिरहेको हुन्छु। त्यसपछि इन्स्टामा नि गएर मलाई अर्मन राई 69 भन्ने छ, त्यहाँ पनि गएर फलो गर्न सक्नुहुन्छ, फलो गर्नु होला। टिकटकमा त धेरै जसोले, युट्युबभन्दा पनि टिकटकमा मलाई धेरैजनाले चिन्नुहुन्छ, त्यो चाहिँ म विश्वास छु होइन, त्यही हो। अनि त्यसपछि भनेको मैले चाहिँ हाम्रो प्रोपर्टी देखाउने बेलामा बिजनेसको के के देखाउनु पर्ने भएर एउटा अङ्कललाई मागेँ, अनि उहाँले सबै उहाँको बिजनेस रजिस्ट्रेसनहरू रहेछ, त्यो टक्क सबै फोटोकपीहरू दिनुभयो। अनि त्यो उहाँले नि हेल्प गर्नुभएको छ। उहाँले यो भिडियो त हेर्नु हुँदैन होला, हेर्नुभयो भने हेरी, तर हेर्नु त हुँदैन उहाँले, किनभने उहाँलाई यो भिडियो खासै काम त छैन, त्यही पनि म धन्यवाद चाहिँ भन्न चाहन्छु है। अनि त्यसपछि भनेको म त्यसपछि त्यहाँ डकुमेन्टहरू यताउता मिलाएर वडा सडा गएँ। वडामा मेरो आफ्नै हुनुहुन्थ्यो दाइ, त्यही भएर मलाई धेरै सजिलो भयो। अनि मलाई कन्सल्टेन्सीले सबै पठाएको थियो क्या, यो रिलेसनसिपको यताउता 7वटा डकुमेन्ट थियो है, ठ्याक्कै 7वटा डकुमेन्ट थियो। मैले अहिले चाहिँ सबै बिर्सेँ, यदि अहिले चाहिँ मैले त्यो सबै डकुमेन्टहरू के के थियो के के थियो क्या, पुरै ल्यान्ड लिजको डकुमेन्ट थियो, ल्यान्ड लिजको भन्दा पनि ल्यान्ड लिजको थियो, यति यति पुरै त्यो प्रोपर्टी भ्यालुएसन क्या, प्रोपर्टी भ्यालुएसन, रिलेसनसिप, त्यसपछि अनि माइग्रेसनको सर्टिफिकेट होइन, माइग्रेसन बल्ल याद आइरहेको छ है। मैले सोचेँ भने फेरि मलाई याद त आउँछ कि, माइग्रेसनको थियो, त्यसपछि प्रोपर्टी भ्यालुएसनको थियो, त्यसपछि रिलेसनसिपको थियो, बाबा मम्मी मेरो त्यस्तो त्यस्तो, अनि त्यसपछि त्यस्तो त्यस्तो, अनि स्पोन्सरहरू के के को त्यस्तो त्यस्तोको थियो क्या होइन। त्यो डकुमेन्टहरू सबै वडामा गएर चाहिँ छाप हान्नुपर्ने रहेछ, छाप हानियो। अनि त्यसपछि खोइ कति 1900 कि कति लिन्छ भन्दै थियो, त्यो पनि वडा अनुसार फरक पर्दो रहेछ। कसैले 7-8 हजार तिर्यो, कसैले 10-15 हजार तिरेछन्, तर मैले चाहिँ अहिलेसम्म पैसा तिरेको पनि छैन। आफ्नै दाइ त दाइ हुनुहुन्थ्यो, त्यही पनि अब त्यो खै दिनु त पर्ने थियो होला, दिइएन पनि, पैसा पनि खासै थिएन त्यो बेला होइन, त्यस्तै भयो त्यो पनि। अनि त्यसपछि अनि त्योभन्दा होइन त्यसपछि यताउता डकुमेन्टहरू भयो, त्यसपछि भिजाको लागि वेटिङमा बसियो, अनि भिजा पनि लाग्यो। भिजा लागेपछि कन्सल्टेन्सीले पैसा मागेको मागे मागेको मागे, दिमाग खराब है, $1000 1,38,000 हालिदिएँ। मागे मागे, मलाई यस्तो थर्काएको थियो नि कन्सल्टेन्सीले, के भन्नु है, हल्का चित्त पनि दुखिरहेको छ दुख्न त। मलाई कन्सल्टेन्सीले तै तिमीले पैसा हालिदिएनौ भने, तिमीले पैसा यो यदि यो कन्सल्टेन्सीको सर्भिस चार्ज हालिदिएनौ भने तिम्रो तल चाहिँ कोरियामा गएर चाहिँ भिजा थप्न तिमीलाई प्रब्लम आउँछ, तिम्रो भिजा लाग्दैन भनेको थियो क्या मलाई होइन। तर यहाँ आएर थाहा भयो नि त भिजा लाग्ने कि नलाग्ने रहेछ भन्ने कुरा त। यहाँ आएपछि यहाँ युनिभर्सिटीले गरिदिँदो रहेछ क्या सबै कुराहरू, तर मलाई हल्का दिएको थियो गफ हाम्रो कन्सल्टेन्सीकोले होइन। त्यही पनि म मेरो कन्सल्टेन्सीमा मैले अझै पनि स्टुडेन्टहरू पठाइरहेको हुन्छु क्या, म अझै पनि मेरो कन्सल्टेन्सीको मैले प्रमोसन गरिरहेको हुन्छु क्या। मलाई टिकटकमा सोध्छन् नि त कुन कन्सल्टेन्सीबाट जानुभयो यहाँ त्यहाँ भन्दाखेरि चाहिँ म मेरो कन्सल्टेन्सी किन म गएकै कन्सल्टेन्सी लिन्छु क्या होइन, म नाम लिन्छु, अनि कतिजनाले भिजिट पनि जान्छन् होला, तर यस्तो चाहिँ गर्नु हुँदैन है होइन। अब हुन त हो कुनै कन्सल्टेन्सीले अझै धेरै पनि लिँदो रहेछ, सर्भिस चार्ज त लिने हो कि, तर हल्का म्याक्सिममै लिन्छन् लिन चाहिँ होइन। 1,38,000 हालिदिएँ, त्यो पनि खर्च हो नि त, खर्च हो नि त, त्यो पनि खर्चमा एड गर्नु होला है।
त्यो पनि खर्च हो, खर्चमा एड गर्नु पऱ्यो नि त। 1,38,000 प्लस अगाडिको 10,000, 10-12 हजार प्लस पछाडिको 5-6 हजार, त्यसपछिको वडाको 19-20 हजार, ए 19 19 2 हजार। त्यो पनि कसैको वडा अनुसार फरक पर्दो रहेछ। कसैले धेरै लिँदो रहेछ, कसैले थोरै लिँदो रहेछ। अब आफ्नो मान्छे अर्का यता जग्गा। मेन भनेको नि कलेज लाइफ फी अब तपाईँको कलेज अनुसार फरक पर्छ। कुनै कलेजहरूको फी अलिकति महँगो हुन्छ, कुनै कलेजको अलिकति सस्तो हुन्छ, होइन? कलेज फेरि फरक फरक हुन्छ फी। मेरो युनिभर्सिटीमा चाहिँ मैले कसरी फी तिरेको थिएँ भन्दाखेरि चाहिँ, यदि तपाईँको कोरियामा कोही छ भने कोरियाबाट सिधै अकाउन्ट नम्बर हुन्छ, त्यसमा हालिदिँदा नि हुन्छ। यदि छैन भने चाहिँ ब्याङ्कमा गएर कति पैसा लाग्छ, त्यहाँ पनि चार्ज लिन्छ, ल्याम्मै चार्ज लिँदो रहेछ ब्याङ्कले पनि। यो नेपालमा त यता नि चार्ज, यता नि चार्ज, यता नि चार्ज, ट्याक्स स्याक्स ट्याक्स स्याक्स ड्याङ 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 आ हुन्छ नि त फेरि। अनि यताबाट सिधै हालिदियो भने त न ट्याक्स न स्याक्स, ए के बोले, सरी, त्यस्तो होइन। सो होइन, कोही यता तपाईँहरूले चिनेको कोही छ भने सिधै पैसा हालिदिँदामा आयो भने पैसा अलिकति खर्च कम हुन्छ है त। अनि त्यसपछि मैले चाहिँ मेरो युनिभर्सिटीमा कति हालेको थिएँ? 5,84,000, 5,84,000 हालेको थियौँ है। अनि कस्तो भएको थियो भने त्यस्तै 5,84,000, लगभग 6 लाखै भएको थियो क्या, 6 लाखै गएको थियो। कस्तो भएको थियो भने मेरो फी, कलेजको फी भनेको त्यो बेला 3,84,000 थियो। यो फेरि 6 महिनाको फीको बारेमा बोल्दैछु है म, त्यो धेरै पनि होइन, जम्मा एक सेमिस्टरको फीको, एक सेमिस्टर फीको। अनि त्यसपछि त्यसमा 3,84,000मा अनि होस्टेलको लगभग 80देखि 90 कति भएको थियो, होइन? त्यसपछि 80देखि 90को अराउन्डमा थियो है। भनेपछि कति भयो? 3 84 8, लगभग 4 84, मतलब 4 70 जति छुयो। त्यसपछि 6 महिनाको इन्सुरेन्स फी तिर्नु पऱ्यो। एक महिनाको इन्सुरेन्स फी भनेको लगभग 7,800 कति रुपिस पर्न जान्छ है। 7,000भन्दा माथि नै छ, 7,800 अराउन्ड, त्यस्तै 8,000 र 7,000को बिचमा छ इन्सुरेन्स फी भनेको। त्यो 6 महिनाको तिरेर आउनुपर्छ। हिसाब गर्नु होला है, कति भयो? 7 भनेपछि लगभग 56,000 है। त्यहाँ लगभग 65,000 जति गयो, हिसाब गर्नु। त्यसो गर्दा चाहिँ लगभग 6 लाख जति चाहिँ मैले सिधै युनिभर्सिटीलाई सेन्ड गर्नु परेको थियो है। अनि त्यसपछि हिसाब गर्नु, त्यहाँ त्यति गयो है। पाँच लगभग छ छ नै हान्नु क्या, छ नै भनौँ, होइन? 6 महिनाको होस्टेल फी प्लस अनि त्यता उता यता उता गर्दाखेरि अनि कलेज फी प्लस, होइन, अनि डर्मिटरी फी। डर्मिटरी उयो थियो हाम्रो चाहिँ, हाम्रो कलेजको चाहिँ डर्मिटरी बस्नै पर्ने। डर्मिटरी भनेको चाहिँ के भन्नु होला फेरि, होस्टेल भन्छ त्यसलाई चाहिँ, होइन? होस्टेल बस्नै पर्ने कम्पलसरी थियो। सो होस्टेल फी पनि तिर्नु पऱ्यो 6 महिनाको। त्यसो गर्दा चाहिँ 6 लाख मेरो गएको थियो सिधै है। अनि त्यसपछि भनेको यो भनेको नि यो खासमा यो फी त अगाडि तिर्ने हो क्या। मैले अघि भिजा लाग्यो यताउता भने, सो मिलाएर बुझ्नु होला है। खर्च जोड्दै जानुभयो नि, यहाँ 6 लाख, त्यसपछि अगाडिको त्यो 10 12, यता यता यता, एनओसी सेनओसी, वडा डकुमेन्ट यताउता गर्दा, होइन, एप्लिकेसन फी यताउता सबै जोड्नु भयो नि, लगभग पुग्यो होला 7 जति पुग्यो होला है, 7 जति पुग्यो होला। अनि त्यसमा जोड्नु भिजा लागेपछि कन्सल्टेन्सी फी 1,38,000, 1,40,000, कुनैले 1,60,000, कुनैले 2 लाखसम्म, 2 लाखको वरिपरि पनि माग्दो रहेछ है। मेरो यही रुममाथि बस्ने केटाहरूको लगभग 1,80,000 60 कति लिएछ। अब त्यस्तो छ कन्सल्टेन्सीहरू, होइन? यो चाहिँ कन्सल्टेन्सीले यति चार्ज लिनुपर्छ भनेर एउटा फिक्स गरिदिनु पऱ्यो क्या। अहिले चाहिँ म्याक्सिमम् कन्सल्टेन्सीहरू चाहिँ कस्तो रहेछ भन्नाले थर्ड पार्टी, मतलब भन्नाले एउटा कन्सल्टेन्सी छ, यो कन्सल्टेन्सीले चाहिँ अर्को कन्सल्टेन्सी, त्योभन्दा माथि एउटा मेन कन्सल्टेन्सी हुन्छ, त्यसको सहायताले चाहिँ त्यो चाहिँ त्यो यो कन्सल्टेन्सीले चाहिँ यो ए भयो, यो बी भयो, यो चाहिँ थर्ड पार्टी जस्तो क्या। यो अब यो मेन कन्सल्टेन्सी भन्छ भने यसले डाइरेक्ट गर्छ, तर यो कन्सल्टेन्सीले स्टुडेन्टहरू जम्मा गर्छ, ल्याउँछ, काम जति सबै यो कन्सल्टेन्सीले गर्छ। त्यसो गर्दाखेरि चाहिँ यो कन्सल्टेन्सीले पनि हाम्रोबाट पैसा खान्छ, मतलब पाउँछ, डाइरेक्टली खाँदैन, तर यो कन्सल्टेन्सीले खान्छ, अलिकति धेरै लिन्छ, यसले म्याक्सिमम् मान्छ, यो कन्सल्टेन्सीलाई काम गरे बापत दिन्छ। त्यस्तो कन्सल्टेन्सीहरू चाहिँ धेरै रहेछ अहिले चाहिँ। म आएको कन्सल्टेन्सी पनि खासमा त्यसले काम नगर्दो रहेछ, गर्न त गर्थ्यो होला के के मिलाउने काम, तर मेरो कन्सल्टेन्सीको मेन कन्सल्टेन्सी चाहिँ खुसी रहेछ, खुसी कन्सल्टेन्सी भन्ने। अब त्यस्तो त्यस्तो भयो, ठिकै छ, भिजा लाग्यो, म खुसी छु, ल पैसा गयो ल भन्ने भयो। तर होइन, युनिभर्सिटी अलिकति ठिक ठाउँमा आउन पाइएन, राम्रो एउटा कोर्स पढ्न पाइएन, त्यसमा चाहिँ दुःख छ। अनि अर्को कुरा भनेको त्यसपछि खर्चमा जोड्दै जानु है, यति भयो है, यति भयो भनेपछि अनि त्योभन्दा यसलाई पनि फेरि अगाडि जोड्नु होला है एकैछिन। अनि म यो खर्चहरू यो मेरो दिमागमा आउँदैछ क्या। अनि त्यसपछि ब्याङ्क ब्यालेन्स देखाउँदाखेरि तपाईँले वान डे ब्याङ्क ब्यालेन्स देखाउनुपर्छ। मैले चाहिँ देखाएको थिएँ कति, 28 लाख देखाएको थिएँ वान डे ब्याङ्क ब्यालेन्स। मैले दिमाग लगाएँ यो पनि ब्याङ्कबाट देखाउन नमिल्ने भयो मेरो, यताउता खोइ के भएर। अनि त्यसपछि मैले ल अब देखाउनु त पऱ्यो, अब ब्याङ्कमा पनि आफ्नो मान्छे भए पो देखाइदिँदो रहेछ त, नत्र नदेखाइदिने रहेछ। मेरो साथीले उसको आफ्नै के दिदी के पढ्ने रहेछ देखाइदियो, उसको कति 8,000 कति तिर्यो भन्दै थियो। अब ब्याङ्कमा अलिकति सस्तै हुन्छ। अनि कन्सल्टेन्सीले देखाइदिन्छु त भन्यो, कति लियो भन्ने, कति भन्छ, ल 16,000मा वान डे ब्याङ्क ब्यालेन्स देखाइदिन्छु भन्यो। राम्रो भयो मैले। अनि त्यसपछि फेरि म अलिकति बाटो पहिल्यैदेखि फेसबुकमा पेज खोलेँ वान डे ब्याङ्क ब्यालेन्स भनेर, यताउता फेसबुकमा टन्नै पेजहरू रहेछ है त्यहाँ। अनि देखाउने अब त्यहाँ तल कमेन्टमा देखिन्छ नि त, अब माथि पनि भनिरहेको हुन्छ वान डे ब्याङ्क ब्यालेन्स देखाउने भए सस्तोमा मलाई सम्पर्क गर्नुहोला, हामी सस्तो मूल्यमा ब्याङ्क ब्यालेन्स देखाइदिन्छौँ भन्नेहरू हुन्छन्। अब कतिजनाले चाहिँ फेरि स्क्याम पनि हान्न सक्छ है, बी केयरफुल अलिकति हुन्छ नि। अनि मैले चाहिँ एउटा दाइलाई टेक्स्ट गरेँ त्यहीँबाट होइन, स्टिल म उसँग कन्ट्याक्टमा छु अझै पनि, हाम्रो कुरा हुन्छ बेला बेला। अनि उहाँ दाइले चाहिँ म आउने बेला पनि उहाँ दाइलाई मैले एक प्लेट मोमो खाएर दाइ धेरै धेरै धन्यवाद होइन, जे होस् खर्च कम भयो क्या, म र मेरो साथीको चाहिँ मैले उसकैबाट गराएको थिएँ। अनि सो अलिकति आफूले पनि सोच्नुपर्ने हुन्छ। मैले चाहिँ अनि त्यो पेजमा गएर त्यो दाइलाई कल गरेर अनि दाइ आउनु न यता जावलाखेलमा, जावलाखेल नजिकको मेरो चाहिँ नबिल ब्याङ्क थियो, दाइ आउनु न यता भने। अनि त्यसपछि अनि मेरो खातामा टक्क पैसा हालिदिनु भयो, 28 लाख हालिदिनु भयो। अनि अब आज बिहानतिर होला 10-12 बजीतिर भेटेको भए उसको भोलि चाहिँ बिहानैतिर त्यस्तै टाइममा आउनुभयो। अनि त्यसपछि फेरि यता पैसा उसको खातामा गयो। अनि उहाँले चाहिँ मेरो एउटा पासपोर्ट अनि नागरिकता अनि के के उयो भयो क्या, एसएलसी ए प्लस टूको डकुमेन्टहरू लगिदिनु भएको थियो होइन। यदि होइन ट्रस्टवाला काम गर्छन् भने एकदमै राम्रो। अनि मलाई सस्तो पनि पऱ्यो क्या, जम्मा दाइले मबाट 9,500 मात्र लिनुभयो क्या, एकदमै थोरै हो क्या, एकदमै थोरै। नत्र कन्सल्टेन्सीले त जता पनि थक्ने, यता पनि थक्ने, यता पनि थक्ने काम मात्र गर्छन् क्या, यस्तो रिस उठ्छ। 16,000 लिन्छु भन्दै थियो, त्यहाँ पनि अलिकति पैसा बचाउ भयो, यो पनि जोड्नु होला है। अब त्यो 16,000 हाल्दा कति हुन्थ्यो अथवा यो मैले 9,500 10,000 हाल्दा कति हुन्थ्यो भन्ने कुरा पनि। अनि यताउता हेर्दाखेरि अनि त्यसपछि होइन अनि सबै डकुमेन्टहरू क्लियर भएर चाहिँ भिजा वेटिङमा बसियो, दसैँमा गाउँ गइयो, मजाले दसैँ खाइयो, यताउता गरियो, यताउता सबै भयो। अनि त्यसपछि मजाले आनन्दले वेटिङमा बसियो, भिजा लाग्छ भाइ, भिजा लाग्छ भाइ, अलिकति क्युरियस हुने क्या आफ्नो चाहिँ, अब एप्लाई गरेछ भिजा लाग्ने कि नै हो यताउता क्युरियस हुन्थ्यो। अनि हल्का टेन्सन पनि हुन्थ्यो। अनि बेला बेला सोधिन्थ्यो, यसो कोरियन क्लास गएको जस्तो गरिन्थ्यो। अब भिजा लाग्यो भने त कोरिया जाने हो, भाषा जानिँदैन अनि गाह्रो हुन्छ भनेर यसो भाषा साषा पनि पढिन्थ्यो। तर पढ्ने त होइन, फेरि म जाने बस्ने रमाइलो फेरि त्यस्तो थियो म चाहिँ। तर अहिले चाहिँ भाषा पढेर आएको भए चाहिँ केही न केही चाहिँ राम्रो हुन्थ्यो है भन्ने चाहिँ लाग्छ, रिग्रेट चाहिँ भइरहेको छ। सो होइन, अनि त्यसपछि भिजा लाग्यो, यति खुसी। अनि त्यसपछि अरू कुरा नगरौँ। अनि त्यसपछि भिजा लागेपछि अब सपिङ गर्नु पऱ्यो। अब सपिङमा खर्च कति, लुगाहरू किनेँ यताउता, सुटकेस किनेँ। सुटकेस किन्दाखेरि लगभग 12,000 15,000 सुटकेसमा गयो, दुईवटा सुटकेसमा। त्यसपछि अनि लुगाहरू किनेँ यताउता गर्दाखेरि त त्यहाँ पनि अघि नै 70-80 हजार त गइसकेछ हौ, खानेकुराहरू अनि यताउता हल्का हुन्छ नि लुगाहरू किन्दा यताउता आफूलाई होइन, अनि यताउता सामानहरू किन्दाखेरि त 80,000 जति त्यहाँ पनि गयो होइन।
त्यस बेला लगभग 10देखि 11 हजार चाहिँ मेरो कोरिया आउनुसम्ममा खर्च भयो। एक वर्षको एक एक सेमिस्टरको फीमा त तिरेको थियो पनि, एक वर्षको तिरेको भए त अझै कति माथि पुग्थ्यो होला। त्यसो गर्दा चाहिँ मेरो 10-11 चाहिँ लाग्यो। अब कसैको त कति महँगो पनि लागिरहेछ, कसैको अलिकति थोरै पनि लागिरहेछ। त्यही हो, अराउन्ड 10को वरिपरि खर्च हुने हो। तर कन्सल्टेन्सीले चाहिँ मलाई 6 लाख मात्र लाग्छ भनेको थियो। अनि पछिसम्म यसो हेर्दाखेरि त अब कहाँ छ अहिले त। ए दाइहरूलाई पैसा मागेँ, यताउता मिलाएँ होइन, ऋण तिर्दैछु, तिरिसकेको छैन, बिस्तारै तिर्दैछु। यताउता अलिकति गाह्रै छ, त्यस्तो छ है यताउता। त्यही त 10, मैले आजको भिडियोमा चाहिँ प्रोसेसहरू पनि जान्नुभयो होला नि अलिक त होइन। आफूले गर्ने होइन, सेल्फ एप्लाई नगर्नु होला। अब तपाईँलाई मजाले नलेज छ भने गर्नु, नत्र टाइम वेस्ट नगर्नु। कन्सल्टेन्सीमा जाने अनि सब भन्छ, एप्लिकेसन फी भनेर सुरुमै लिन्छ। त्यसपछि अलिक आइएल्स पढ्ने, D2 भिजाले भिजामा आउने भए आइएल्स पढेर आइएल्सको इक्जाम दिएर त्यही लगभग 28-30 हजार लाग्छ त्यहाँ होइन। त्यसपछि अरू अरू डकुमेन्टहरू के के यताउता होइन, वडा सोडा यता एनओसी, अनि फोटोकपी पनि कति गर्नुपर्ने हो। फोटोकपी गर्दा गर्दै पनि पैसा जान्छ त्यहाँ पनि 5-10 हजार फोटोकपीमै। घरि फोटोकपी गरेर भन्छ, घरि कता कता प्रिन्ट गर्ने यता।